हेलो नमस्ते। आज चाहिँ हिजोभन्दा धेर हुस्से लागेको रहेछ। आज चाहिँ टन्नै एकदम हुस्से लागेर केही नदेखिने भएको छ। यहाँ हेर्नुहोस् है त, यस्तो भएको छ बाबा, के भयो मामा मामा, चारैतिर यस्तो छ हुस्से चाहिँ। सखाप हुन्छ सखाप। हुस्याले चाहिँ धेरै अक्षर गर्छ है, चिया पनि खासै राम्रो हुन दिँदैन, कपडा सेतो कपडा पनि अब धोयो भने त्यो पुरा दागै दाग बस्छ हुस्याको चाहिँ, त्यस्तो असर पुऱ्याउँछ हुस्याले चाहिँ। त्यो यहाँ माथि घर छ, घर केही देखिँदैन हुस्याले। आम्मामा। पुरा हुस्से यहीँदेखि हुस्से छ। यो चाहिँ एकदम कालो। हेर्नु रुखहरू त केही देखाएको छैन, यहीँको रुखहरू त यस्तो भएको छ हालत। लागेर केही नदेखिने भएछ वरिपरि। म चाहिँ यसो बारीतिर झरेको छु। यस्तो छ स्थिति। चारैतिर हुस्से लागेको छ, यस्तो छ। काँक्राले फलेको रहेछ यहाँ चाहिँ। यता पस्न मन लाग्छ तर धेरै झोडी रहेछ। बिस्तारो छिरौँ कि नासेरिङको पुरा पानी पानी छ, राति पानी परेर यहाँ पुरा पानीले भिजेछ। यहाँ चाहिँ पुरै पुरै पानी छ। के हो सुके जस्तै काँक्रा त यस्तो फल्यो भने त दाम पाइहाल्यो नि। यस्तो छ काँक्राको हालत। पुरा पानी छ, पुरा भिजिसक्यो पनि, अलिकति छिरेको भिजिहाल्यो। अदुवा यता खोर्सानी पनि छ। काँक्राको बिजोग। ए सामान छ, बजार छैन, बजार छ सामान हुँदैन। ए यस्तो छ हाम्रोतिर बजार पाउनै गाह्रो छ। हजारौँ लाखौँले काँक्राको खेती गरेछ अनि कहाँबाट बजार पाउने। यहाँ मैले खोर्सानीको दल देखेको थिएँ, त्यो खोर्सानीको दल उखाल्नु पर्यो भन्ने लाग्छ मलाई। यहाँ अदुवाहरू छ, तर अदुवालाई चाहिँ नयाँ नयाँ ठाउँ चाहिन्छ एकदम। यस्तो जङ्गल मासेर रोप्यो भने अझै राम्रो हुन्छ अदुवालाई। अदुवाको लागि चाहिँ त्यस्तो यो एकदम अनौठो चिज हो यो। यो भाइहरूले यहाँ जङ्गल अलिकति जङ्गल गरेर रोपेकोले राम्रो छ। यहाँ त्यो कस्तो अलग अलग उयो छ, यस्तो भएको छ। यसरी खोज्छ अदुवाले चाहिँ ठाउँ, नयाँ नयाँ ठाउँ। यो चाहिँ बिँ भन्छ, यसको सब्जी खान्छ। यो पनि करेला जस्तो तितो तितै हुन्छ हुनु चाहिँ। खोर्सानीको बियाडे देखे जस्तो लाग्छ यहाँ छ। यो रोपिदिनु पऱ्यो क्या माथि लगेर। यहाँदेखि पुरा उँधो जङ्गल छ। खोर्सानीको दल हो यो चाहिँ। यहाँ लगभग 50 झ्याङ जति रहेछ। यो झ्याङ चाहिँ उखुलेर लग्नु पऱ्यो, बाक्लो भएर आएछ। ल उखुलिदिएँ, एक झ्याङ माथि लगेर रोप्नु पऱ्यो। यो चाहिँ डल्ले खोर्सानीको बिरुवा बेलै म रोपिदिन्छु, 3-4 महिनापछि फेरि फलिहाल्छ। यस्तो छ गाउँको हालत।
यहाँ रोपिदिनु पर्यो। अस्ति मैले यहाँ टेकेर भाँचेको थिएँ, यहाँ हेर्नुहोस् यस्तो भाँचेको उम्रिन्छ र कहाँ उम्रिनु, यहीँ काटिदिन्छु होला म। यति भएपछि फल्यो यो, ल हेर्नु यति भएपछि फल्यो। यो चाहिँ लाम्चे खोर्सानी, उयो चाहिँ तराईतिर हुन्छ, यो झापातिर। हाम्रो यता पहाडतिर चाहिँ हुनलाई एकदम गाह्रो पर्छ, फल्छ तर एकदम पातलो फल्छ है। यसलाई सोप भन्छ, यो मसिनो। आजलाई चाहिँ यति नै भिडियो गर्नु पर्यो, फेरि धेरै लामो हुने भयो, त्यही भएर आजलाई चाहिँ इन्ड गरिदिनु पर्यो म। जय नेपाल, नमस्ते।